नमस्कार अनि स्वागत छ तपाईहरु सबैलाई भर्चुअल नेपालको नयाँ कथा श्रृङ्खलामा। सदाझै आजको कथा पनि एक ज्ञानवर्धक कथा रहेको छ। आजको भिडियोमा हामी जान्नेछौँ कि हामीले आफूभित्रको डरलाई आफ्नो शक्तिमा कसरी बदल्ने भनेर। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जब कोही मानिस एक्लै समय बिताउँछ तब उसको मनमा विभिन्न प्रकारका चिन्ताहरू उत्पन्न हुन थाल्छन्। मानिसको स्वभाव नै यस्तो हुन्छ कि उसले धेरैजसो नकारात्मक विचारहरू सोच्ने गर्छ। लक्ष्यलाई कसरी प्राप्त गर्ने भन्ने बारे सोच्न छोडेर यस्तो सोच्छन् कि लक्ष्य पुरा भएन भने के गर्ने, र यस प्रकारको नकारात्मक विचारधाराको कारणले गर्दा व्यक्ति जीवनभरि डराएर बाँचिरहेको हुन्छ। यदि यो डरलाई पूर्ण बुद्धि र चेतनाका साथ प्रयोग गरिएन भने यही डर नै मानव पतनको कारण बन्छ। आफूलाई शङ्का गर्ने र आफैलाई शङ्का गर्ने मानिस कसरी सफल हुन सक्छ? तर यदि यो डरलाई बुद्धिमानीपूर्वक प्रयोग गरियो भने डर तपाईँको सबैभन्दा ठूलो शक्ति बन्न सक्छ। यदि उसले एकचोटि आफैमा विश्वास गरेको भए उसले थाहा पाउने थियो कि उसको शक्तिको रहस्य उसको डरमा छ। यति भन्दै बौद्ध भिक्षु मौन भएर चुपचाप आफ्नो पाइलामा ध्यान दिएर जङ्गलको घाँस हुँदै अगाडि बढ्न थाले। साँझको समय थियो। भिक्षु र एक दाउरा काट्ने जङ्गल हुँदै गाउँतिर हिँडिरहेका थिए। दाउरा काट्नेले भिक्षुका यी शब्दहरू बुझेन। उनी सोचिरहेका थिए कि डरमा कसरी बल हुन सक्छ, डरले मानिसलाई झन कमजोर बनाउँछ। मनको जिज्ञासालाई रोक्न नसकेपछि दाउरा काट्ने मानिसले भिक्षुलाई सोधे, गुरु, डरमा शक्ति हुन्छ र? डरले त मानिसलाई कमजोर बनाउँछ, उसलाई त आफ्नो डर कम गर्ने प्रयास गर्नुपर्छ भनेर के भन्दै थिए। दाउरा काट्ने मानिसले आफ्नो कुरा पुरा नगर्नु अघि नै त्यहाँ उनले सिंहको गर्जन सुने। सिंहको गर्जन सुनेर दाउरा काट्ने मानिस निकै डराए। उनले जङ्गलबाट आउने हरेक आवाज प्रष्ट सुन्न थाले। उनको पाइला त्यही ठाउँमा जमेको थियो। उनी पनि चल्न नसक्ने अवस्थामा थिए। उनलाई थाहा थियो कि सानो गल्तीले आफ्नो जीवनलाई खतरामा पार्न सकिन्छ भनेर। उनको मुटु तीव्र गतिमा धड्किरहेको थियो, तर उनले अझै पनि आफ्नो सास नियन्त्रण गर्न खोजिरहेको थिए। केही समयपछि जब खतरा टर्यो, भिक्षुले भन्न थाले, अहिले त डर लागेको होला, त्यसैले तिम्रो शरीरको प्रत्येक छिद्र जागृत भयो। तिम्रो ध्यान जङ्गलबाट आउने सानो आवाजमा पनि केन्द्रित थियो। त्यसैले यसरी मनमा रहेको डरका कारण होसमा आउन सक्षम भयो, पूर्ण रूपमा एकाग्र हुन सक्यौ। यसअघि सिंहको गर्जन नसुन्नेसम्म त आफ्नो विचारमा हरायौ, तर सिंहको गर्जन सुन्ने बित्तिकै तिम्रो सबै विचार हराएर हामी वर्तमानमा उपस्थित भयौँ। यदि तिमी सिंहबाट भाग्नु वा लड्नु परेको भए तिमीले आफ्नो शरीरको क्षमता देख्ने थियौ, जुन तिमीले आफ्नो जीवनमा आजसम्म अनुभव गरेको छैनौ। जब कुकुर तिम्रो पछि दौडन्छ, तिमी त्यस समय हिँड्ने गति तिम्रो सामान्य जीवनभन्दा धेरै हुन्छ। सामान्य जीवनमा तिमी कुकुरको अगाडि जति छिटो दौडन सक्ने छैनौ, यो शक्ति वा भन्नुपर्दा हाम्रो शरीरको क्षमता त्यसपछि देख्न सकिन्छ। जब हाम्रो दिमाग डरलाग्दो अवस्थामा हुन्छ, हाम्रो मस्तिष्क र हाम्रो शरीरले आफ्नो चरम अवस्थामा काम गर्दछ। सामान्य जीवनमा गर्न नसक्ने काम डराएर गर्न सकिन्छ। जहाँ डर लाग्छ त्यहाँ दिमाग पुरा सक्रिय हुन्छ। तिम्रो कानको सुन्ने क्षमता तिखो हुन्छ, तिम्रो दृष्टि तिखो हुन्छ, तिमी पूर्ण रूपमा सचेत बन्नेछौ, तिम्रो गतिविधि बढ्छ र यो डर समाप्त भएपछि तिमी सुतिरहेको अवस्थामा जानेछौ। तिमी निदाउँछौ र तिम्रो आँखा आरामको अवस्थामा फर्किन्छ। बौद्ध भिक्षुले दाउरा काट्ने मानिसलाई भने कि परीक्षाको एक दिन अघि तिम्रो स्मरणको गति सामान्य स्मरण क्षमताभन्दा धेरै छिटो हुन्छ। परीक्षाको समयमा एक पटक मात्रै याद गरेको कुरा याद हुन्छ र यो सबै परीक्षाको डरले हो भन्ने थाहा हुन्छ। त्यसैले मानिसले डर हटाउनुको सट्टा आफ्नो डरलाई शक्तिमा कसरी परिणत गर्ने भन्ने सोच्नुपर्छ। जसरी सुख र दुःख, उज्यालो र अँध्यारो एउटै सिक्काका दुई पाटा हुन्, त्यस्तै भय र डर र शक्ति पनि एकै सिक्काका दुई पाटा हुन्। जसरी उज्यालो बिना अन्धकार पूर्ण हुँदैन, सुख बिना दुःख हुँदैन, त्यसरी नै डर बिनाको बलको पनि कुनै महत्त्व हुँदैन। भिक्षुको ज्ञानबाट दाउरा काट्ने व्यक्तिले धेरै प्रभावित भए। बौद्ध भिक्षुको खुट्टामा निहुरिएर सोधे, गुरु, दियो बालेर अन्धकारलाई उज्यालोले भर्न सकिन्छ, तर कसैको डरलाई शक्तिमा बदल्ने यसको लागि कुनै उपाय सुझाव दिनुहोस्। त्यसमा बौद्ध भिक्षुले भन्नुहुन्छ, डर दुई प्रकारका हुन्छन्। पहिलो मानसिक डर र दोस्रो शारीरिक डर। भिक्षुले दाउरा काट्नेलाई यसो भन्दै बुझाउन थाले कि मानौ तिमीले जङ्गल भएर जानुपर्छ अनि अचानक तिम्रो मनमा सिंहको विचार आयो। अहिलेसम्म न त सिधै तिम्रो अगाडि सिंह आएको छ, न त ऊ गर्जेको आवाज सुनेको छ। अर्थात् जङ्गलमा सिंह हुनुमा कुनै शङ्का छैन, तर सिंहको सोचले तिम्रो मनमा डर पैदा गरेको छ। अब तिमीले चाल्ने हरेक पाइला एउटै डरले व्याकुल हुनेछ। हर समय तिम्रो मनमा यो सोच रहन्छ कि सिंह नआओस्। यो सिंह अहिले तिम्रो अगाडि छैन, यो तिम्रो बहु अनुशासनात्मक कल्पना हो। त्यसै गरी भूत र भविष्यको चिन्तामा डुबेको व्यक्ति मानसिक डरको शिकार बन्न पुग्छ। यही विडम्बनाका कारण उसले पनि आफ्नो जीवनमा जित्ने निर्णय गर्छ। तिनीहरू सबै मानसिक डरले ग्रस्त छन्। त्यसैले धेरैजसो मानिसहरूले आफ्ना निर्णयहरू र यी निर्णयहरू वा ती निर्णयहरू जुन आधा मनले लिन्छन् पूर्ण रूपमा विश्वास गर्न सक्षम छैनन्। मानवीय काम पूरा हुन नदिनुहोस्। तर यो पनि सत्य हो कि मानिसले मानसिक डरले मात्र आफ्नो तयारी पूरा गर्छ। यदि तिम्रो दिमागमा सिंहको विचार आएन भने तिमीले आफूलाई सिंहबाट बचाउने कुनै कदम चाल्ने छैनौ। तर यदि तिमी सिंहको बारेमा सोच्छौ भने तिमीले आफूलाई बचाउनको लागि कुनै न कुनै विधि अवश्य अपनाउनेछौ। त्यसैले मानसिक बल बेकार हुँदैन, यसले तिम्रो सुरक्षालाई पनि बलियो बनाउँछ। तर समस्या सुरु भएको बेला हो जब तिमीले चाहेर पनि केही गर्न सक्ने छैनौ, तर पनि तिमी मानसिक डरको सामना गरिरहनेछौ। उदाहरणका लागि केही मानिसहरू सधैँ सोच्छन् कि उनीहरूलाई केही रोग लाग्न सक्छ, उनीहरू केही दुर्घटनामा पर्न सक्छन् वा कसैले उनीहरूलाई धोका दिन सक्छ। तर यी सबै घटनामा उनीहरूको कुनै जोड छैन, यो उनीहरूको हातमा छैन। दुर्घटना हुनु पर्यो भने अवश्य हुन्छ, यदि रोग लाग्नुपर्छ भने यो अवश्य हुनेछ। राम्रो खाना खाएर दिनचर्याको राम्रो पालना गरेर पनि मानिस बिरामी पर्यो भने त्यो उसको नियन्त्रणभन्दा बाहिरको कुरा हो। उनीहरूले सक्दो प्रयास गर्नु यो उनीहरूको कर्तव्य हो। यसमा कसैले केही गर्न सक्दैन। मानिसको पहुँचभन्दा बाहिरका घटनाहरू देखेर उनीहरू व्याकुल रहन्छन्। उनीहरूको मन पनि यिनीहरूबाट डराउँछ र यही मानसिक डर उनीहरूको पतनको कारण बन्न जान्छ। र यदि यो मानसिक डर सही रूपमा प्रयोग गरियो भने मानिस ज्ञानी र अनुभवी बन्छ। काँडालाई पीडा दिनको लागि मात्र बनाइन्छ भनेर सोच्ने मानिसले काँडाले फुलको रक्षा गर्छ भन्ने बिर्सन्छ। त्यसै गरी एक ज्ञानी मानिसले आफ्नो सकारात्मक तरिकामा जे पनि प्रयोग गर्न सक्छ, तर एक अज्ञानी मानिसले गर्न सक्दैन। आफ्नो अज्ञानताको कारणले उसले आफ्नो लागि उपयोगी चिजहरू पनि छोड्छ। ज्ञानी मानिसले फ्याँकेको ढुङ्गाबाट महल बनाउन सक्छ, तर अज्ञानीले त्यो ढुङ्गा अरूलाई फ्याँकिरहन्छ। यदि कुनै व्यक्तिले आफ्नो मानसिक डरलाई शक्तिमा परिणत गर्नु छ भने केही नियमहरू छन्, केही उपायहरू छन्। पहिलो उपाय भनेको आफ्नो विचारलाई अवलोकन गर्नु हो। हामीले आफ्नो जीवनमा आफ्ना विचारहरूलाई अवलोकन गर्ने हो भने हाम्रो अधिकांश विचारहरू काल्पनिक हुन्छन् र त्यसकारण ती विचारहरूबाट उत्पन्न हुने डर पनि काल्पनिक हुन्। जब धेरै सोच्ने मानिसहरूले सोच्नको लागि केही पाउँदैनन्, तिनीहरू अर्थहीन चिजहरूको बारेमा सोच्न थाल्छन् र ती बेकार विचारहरूले उनीहरूलाई मात्र होइन तर उनीहरूको परिवारका सदस्य र आफन्तहरूलाई पनि सताउँछन्। त्यसैले धेरै सोच्ने मानिसहरूले आफ्नो मनमा उत्पन्न हुने सबै विचारहरूमध्ये के उपयोगी विचारहरू हुन् र बेकारका विचारहरू के हुन् भनेर बुझ्नुपर्छ। अर्थहीन विचारहरू हटाइरहनुहोस् र अर्थपूर्ण विचारहरूको बारेमा गहिरो सोच्न थाल्नुहोस्, तब मात्र तपाईँले आफ्नो समस्या र भ्रमको समाधान पाउनुहुनेछ। मानसिक डर हटाउने अर्को तरिका यसको सामना गर्नु हो। यसको मतलब यो होइन कि सिंहको अगाडि गएर उभिनु, बरु पूर्ण सुरक्षाका साथ जङ्गलमा जानु हो। जङ्गल जान धेरै जरुरी छ भने सिंहको डरले घरमा बस्न मिल्दैन। त्यसै गरी मानव जीवनमा परीक्षाको डर, लक्ष्यमा नपुग्नको डर, झुट बोल्ने डर, सत्य पत्ता लाग्ने डर जस्ता धेरै डर हुन्छन्।
प्रियजन गुमाउने डर, दुर्घटनाको डर। तर समयको साथमा यी डरहरू जीवनबाट टाढा जान्छन्। यदि तपाईले तिनीहरूबाट जोगिने प्रयास गर्नुभयो भने तिनीहरूले तपाईको जीवनभर तपाईलाई सताउनेछन्। यदि तपाईले तिनीहरूको सामना गर्नुभयो भने मात्र यी टाढा जान सक्छन्। कतिपय मानिसहरू अरूको अगाडि खुलेर कुरा गर्न पनि डराउँछन्। यस्ता व्यक्तिले अपरिचितसँग कुरा गर्नुपर्छ। तिनीहरू मानिसहरूसँग जति धेरै कुरा गर्छन्, तिनीहरूको डर त्यति नै हट्नेछ। मानसिक डरलाई शक्तिमा रूपान्तरण गर्ने तेस्रो तरिका भनेको आफ्नो डरलाई स्वीकार गर्नु हो। धेरै मानिसहरू आफ्नो जीवनमा आफ्नो डर स्वीकार गर्न असमर्थ छन्। यदि तपाईले उसलाई किन डराउनुहुन्छ भनेर सोध्नुभयो भने उसले स्पष्ट रूपमा अस्वीकार गर्नेछ कि ऊ कुनै कुरासँग डराउँदैन। तर यी झुटहरूले उनीहरूलाई अरूको नजरमा उठ्न गाह्रो पर्छ। यदि तिनीहरूले आफ्नो डर स्वीकार गर्न सिकेनन् भने तिनीहरूले आफ्नो जीवनभर त्यो डरबाट आफूलाई मुक्त गर्न सक्ने छैनन्। त्यसैले आफ्नो डरलाई स्वीकार गर्नु बुद्धिमानी हो। यदि तपाईँ कुनै कुराबाट डराउनुहुन्छ भने यसबाट टाढिनु वा सङ्कोच गर्नु आवश्यक छैन। हरेक मानिसलाई कुनै न कुनै कुराबाट डर हुन्छ र तपाईले थाहा पाउनुहुनेछ कि तपाईले आफ्नो डरलाई स्वीकार गर्ने बित्तिकै तपाईको डर हट्न थाल्छ र जति तपाईँ आफ्नो डर लुकाउने प्रयास गर्नुहुन्छ त्यति नै तपाईको डर बलियो हुँदै जान्छ। यी सबै विधिहरूले तपाईको मानसिक डर हटाउन सक्छ। तर शारीरिक डर हटाउनको लागि तपाईले अन्य विधिहरू अपनाउनु पर्नेछ। सबैभन्दा पहिले शारीरिक डर के हो बुझ्नुहोस्। मानौ तपाई कुनै जङ्गलबाट जाँदै हुनुहुन्छ र अचानक तपाईको अगाडि सिंह आउन सक्छ भनेर तपाईले कहिल्यै सोच्नु भएको थिएन। तर जब यो तपाईको अगाडि आउँछ, तपाईको सबै शारीरिक गतिविधि वा आराम गायब हुन्छ। तपाईको सास रोकिन्छ, तपाईको दिमागले काम गर्न छोड्छ र तपाईको मुटु छिटो धड्कन थाल्छ। त्यसैले जब हामीमा सोच्न नसकिने कुरा हुन्छ, हाम्रो शरीरले त्यो डर महसुस गर्न सक्छ र त्यसलाई पूर्ण डर भनिन्छ। यस्तो बेला शारीरिक डर हटाउने केही उपायहरू छन्। पहिलो उपाय भनेको आफूमाथि नियन्त्रण राख्नु हो। जब मानिसलाई सोच्न नसकिने कुरा हुन्छ, सबैभन्दा पहिले उसले आफ्नो नियन्त्रण गुमाउँछ र नियन्त्रण गुमाएपछि उसको दिमागले काम गर्न छोड्छ र यस कारणले सोच्ने र बुझ्ने प्रक्रिया पनि बन्द हुन्छ, किनकि हाम्रो शरीरले त्यसै गरी काम गर्छ जसरी हाम्रो मस्तिष्कले निर्देशन दिन्छ। दिमागले सोच्ने र बुझ्ने क्षमता गुमाएमा हाम्रो शरीर पनि कमजोर हुन्छ। त्यसैले यदि कुनै व्यक्तिले कठिन समयमा आफूलाई नियन्त्रणमा राख्छ भने उसको दिमागले ठिकसँग काम गर्छ र सही निर्णय लिएर त्यो अवस्थाबाट तुरन्तै बाहिर आउन सक्छ। यहाँ बुझ्ने दोस्रो तरिका यो हो कि जीवनमा जे पनि हुन सक्छ, जीवन धेरै चमत्कारी छ। यो हाम्रो सोच अनुसार काम गर्दैन, बरु यसमा जे पनि हुन सक्छ र यो जीवनको सुन्दरता हो। यदि तपाईलाई आज थाहा छ कि तपाई आउँदो 10 वर्षमा के गर्न सक्नुहुन्छ, तब तपाईको जीवनमा रुचि हटाउनुहुनेछ। तर यदि जीवन रहस्यमय किताब जस्तै रह्यो भने तपाई आफ्नो जीवनबाट कहिल्यै थकित हुनुहुने छैन। तपाईको जीवनले तपाईलाई आश्चर्यचकित गरिरहनेछ। त्यसैले जीवनमा जे पनि हुन सक्छ भनेर बुझ्नुहोस्। यो तपाईको कल्पनाभन्दा बाहिर हुन सक्छ। त्यसैले कुनै पनि विचारको लागि हनुमानको जाप गर्नुहोस्। यस्ता उपायले आफ्नो मानसिक र शारीरिक डर हटाएर खुसीले भरिपूर्ण जीवन बिताउन सकिन्छ भनी बौद्ध भिक्षुले आफ्नो कुरा यही अन्त्य गरे। साथीहरू, यो कथाबाट हामीले यो पाठ सिक्न सक्छौँ कि हामीले हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आए पनि डराएर भाग्न हुँदैन र हामीले हाम्रो डरको सामना गर्नुपर्छ र हाम्रो डरलाई हामीले हाम्रो शक्तिमा बदल्नुपर्छ। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईलाई यो कथा कस्तो लाग्यो हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन् र यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन अन गर्न नभुल्नुहोला। फेरि यस्तै ज्ञानप्रद कथामा भेट्नेछौँ भन्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।